सम्पूर्णमा नमस्कार। हामी अबको केही समयमा औपचारिक कार्यक्रमको सुरुवात गर्दैछौँ। प्लिज एकछिनको लागि पेसेन्स भइदिनु होला। We are so sorry for the inconvenience. र सांस्कृतिक झाँकी प्लिज ब्याक स्टेजमा एकचोटि कन्ट्याक्ट गरिदिनु होला। Thank you. Hello, hello, mic check, 1 2 3. Hello, hello, hello.
हिजो
भर्खर आउँ।
धेरै थियो हामी
बसाइ कहाँ हो?
बसाइ शोभाकोमा बसेको छु।
धन्यवाद। ल आउनुहोस्, कहिले खिच्छ नि?
अराजकतावादीहरू होसियार, अराजकतावादीहरू होसियार, अराजकतावादीहरू होसियार। नेकपा एमाले जिन्दाबाद।
सबजना।
अभियानको थालनी पनि हो यो वैशाख 11 को लोकतन्त्र दिवस। त्यो उत्सवमा आज हामी सहभागी भइरहेका छौँ। हामी सबैको साझा सङ्कल्प हो युवाको आवाज नीति निर्माणसम्म पुर्याउने, लोकतन्त्रलाई समावेशी र जनमुखी बनाउने र नेपाललाई स्वाभिमान र समृद्ध राष्ट्रको रूपमा चिनाउने दायित्व आज तपाईँ जस्ता युवाको काँधमा आएको छ। फेरि एकपटक लोकतन्त्र दिवस 2082 को हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरू सबैप्रति हार्दिक स्वागत र कृतज्ञता व्यक्त गर्न चाहन्छु। यो उत्सवमा रहेका सांगीतिक प्रस्तुति र विविध स्टलहरू छन्, ती स्टलहरू भ्रमण गरेर यथेष्ट मनोरञ्जन लिँदै हामीलाई रचनात्मक सुझाव दिनको निम्ति अपिल गर्दै तपाईँहरूलाई पुनः स्वागत गर्दै
आजको यो हाम्रो युथ सेलिब्रेसनको अर्गनाइजिङ कमिटीका सचिव समीक कुमार बडालज्यूलाई, उहाँले युवाहरूलाई एउटा प्रेरित गरेर गइसक्नु भएको छ र यो युवा जोस जागर तपाईँ हामी सबैमा देख्नुपर्छ। अबको लागि भने हामी फेरि पनि अन्तरा समूहलाई नै स्टेजमा निम्त्याउन चाहन्छौँ।
Thank you so much Antara समूहलाई। तपाईँहरूले कतिको इन्जोय गर्नुभयो त? I hope तपाईँहरू सबैजनाले मजाले इन्जोय गर्नुभयो होला। म त ब्याक मजाले Once again, please, can we hear some noise for Antara group, please? Okay, thank you everyone. र अब भने हामी कार्यक्रमलाई अगाडि बढ।
बनाउने हाम्रो दायित्व पनि हो। युवा केवल उमेरको परिभाषा मात्र होइन, यो विचारको स्पष्टता, समाजको परिभाषा र भविष्यको हिम्मत, भविष्यको खाका गर्ने हिम्मत पनि हो युवा उमेर भनेको। म आज यहाँ उभिएर गर्वका साथ भन्छु, यही चोट र यही जोस, यही समर्पण र नेपालको नयाँ युगको आधार बन्नेछ भन्ने सङ्कल्प लिएर आज तपाईँहरूको बिचमा म उपस्थित भइरहेको छु। नेकपा एमाले सृजनशील शक्ति, सामाजिक न्याय र सशक्त युवा शक्तिको सङ्गम हो। हामीसँग इतिहास छ, चार युवाहरूको आन्दोलनको अग्रपंक्तिमा बसेर लोकतन्त्रको रक्षार्थ सङ्घर्ष गरेका सङ्घर्ष।
गीत सुरु गर्नु।
के हो?